हेर्नुहोस्, हामी कसैको वकिल होइनौँ, हामी कसैका विरोधी पनि होइनौँ, हामी त केवल प्रश्न गर्ने मानिस हौँ। किनभने पत्रकारले प्रश्न गर्न छोड्यो भने समाजले उत्तर पनि खोज्न छोड्छ र पत्रकारले प्रश्न सोध्ने ठाउँमा आफै फैसला सुनाउन थाल्यो भने त्यस दिनदेखि उसको पत्रकारिता पनि आफ्नो बाटोबाट चिप्लिन थाल्छ। हाम्रो काम कसैलाई दोषी वा निर्दोष घोषणा गर्नु पनि होइन। हाम्रो काम त सबै पक्षका कुरा दर्शक सामु इमान्दारीका साथ ल्याउनु हो, पुर्याउनु हो। बाँकी निर्णय गर्ने अधिकार तपाईँहरूको समयको हो र जहाँ कानुनी प्रश्न उठ्छ त्यहाँ अन्तिम निर्णय भने न्यायालयले गर्ने हो। त्यसैले कुनै पनि गम्भीर आरोपको अन्तिम परीक्षण यस्तो स्टुडियोमा होइन, कानुनले तोकेको प्रक्रियाभित्र हुनुपर्छ। यदि कसैसँग कुनै व्यक्ति विरुद्ध प्रमाण छ भने त्यसको सबैभन्दा बलियो ठाउँ सामाजिक सञ्जाल होइन, सम्बन्धित अनुसन्धान निकाय र न्यायालय नै हो। हेर्नुहोस्, आजको डिजिटल युगको एउटा कटु सत्य अर्थात् तितो यथार्थ हामी सबैले स्वीकार्नै पर्ने हुन्छ। सो के भने अहिलेको डिजिटल युगमा सद्भावभन्दा विवाद छिटो फैलिन्छ, संवादभन्दा द्वन्द्व धेरै बिक्छ, प्रशंसाभन्दा आरोपहरू धेरै भाइरल हुन्छन्। कतिपय अवस्थामा सत्यले आफ्नो यात्रा सुरु गर्दै गर्दा अफवाह धेरै टाढासम्म पुगिसकेको हुन्छ, किनकि आजको अल्गोरिदमलाई शान्तिभन्दा पनि सनसनी बढी मनपर्छ। तर यसो भन्दै गर्दा पत्रकारले अल्गोरिदमको लयमा होइन, आफ्नै धरातलीय यथार्थको लयमा हिँड्नुपर्छ, किनकि ट्रेन्ड हरेक दिन फेरिन्छ, भ्युज पनि गडबड भइ नै रहन्छ। तर पत्रकारको विश्वसनीयता एकपटक गुम्यो भने त्यसलाई फर्काउन वर्षौँ लाग्न सक्छ। त्यसैले हाम्रो रोजाइ हिजो पनि विश्वास थियो, आज पनि विश्वास छ र भोलि पनि त्यही विश्वास रहि नै रहनेछ। यद्यपि यतिखेर विश्वासभन्दा सनसनीले धेरै ठाउँ ओगट्ने गरेको देखिन्छ। सायद त्यसैले आज हामीले आफ्नै मनका केही कुरा तपाईँहरूसँग खुलेर साझा गर्न आवश्यक ठानेका छौँ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूको रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। गत साता प्रसारित प्रसिद्ध कथावाचिका राधिका दासीको अन्तर्वार्ता र त्यसअघि प्रसारित अभियन्ता वेदिका केसीसँगको संवादपछि सामाजिक सञ्जालमा एउटा ठुलो बहस सुरु भएको छ। कसैले राधिका दासीको पक्ष लिनुभएको छ त कसैले वेदिका केसीको। हेर्नुहोस्, लोकतन्त्रमा बहस हुनु, विचार हुनु स्वाभाविकै हो, तर यसबीचमा मेरो तस्बिर राखेर अनेकन थम्बनेल बनाइए, मेरो नियतमाथि प्रश्न उठाइयो, कतिले आलोचना गर्नुभयो त कतिले कटाक्ष पनि गर्नुभयो र कतिपयले त यो सबै पहिल्यै मिलाइएको सेटिङ हो, आर्थिक चलखेल भएको हो भन्ने सम्मको गम्भीर आरोप समेत लगाउनु भयो। म फेरि पनि भन्छु, प्रश्न उठ्नु गलत हुँदै होइन, बरु प्रश्न उठ्नु नै स्वस्थ समाजको सङ्केत हो। तर प्रश्न सँगसँगै तथ्यलाई पनि उत्तिकै ठाउँ दिनुपर्छ। धेरै दर्शकहरूले भन्नुभयो दुवैलाई एउटै मञ्चमा राखेर बहस गराउनु पर्थ्यो। विश्वास गर्नुहोस्, त्यो हाम्रो पनि पहिलो चाहना थियो र पहिलो प्रयास पनि त्यही नै थियो हाम्रो। तर कहिलेकाहीँ सबै परिस्थिति हाम्रै अनुकूल हुन्छन् भन्ने पनि हुँदैन, त्यसैले त्यो सम्भव भएन। हामीले वेदिका केसीको कुरा राखिसकेका थियौँ, रोकेका थियौँ त केवल राधिका दासीका बारेमा वेदिकाले दिएका अभिव्यक्तिहरू। त्यसैले हामीले त्यहीँबाट कुरा सुरु गर्ने गरी राधिका दासीलाई निम्ति आएका थियौँ। हेर्नुहोस्, हाम्रो उद्देश्य विवाद बेच्नु भने पक्कै होइन। विवादसँग जोडिएको अर्को पक्षलाई पनि आफ्ना कुरा राख्ने समान अवसर दिनु थियो। त्यसैले सम्बन्धित पक्षबाट म आएर जवाब दिन्छु भन्ने प्रतिबद्धता आइसकेपछि हामीले केही समय पर्खेका मात्र थियौँ। यो निर्णय कसैलाई बचाउनका लागि थिएन वा कसैलाई फसाउनका लागि पनि थिएन। दुवै पक्षले आफ्ना कुरा राख्ने समान अवसर पाउन् भन्ने पत्रकारिताको सामान्य नैतिकताका आधारमा गरिएको निर्णय थियो यो। अब एउटा कुरा तपाईँहरू आफै विचार गर्नुहोस् त, यदि साँच्चै कुनै आर्थिक चलखेल भएको हुन्थ्यो, यदि कुनै गोप्य सेटिङ नै भएको हुन्थ्यो, यदि कसैलाई जोगाउने उद्देश्य नै हुन्थ्यो भने त्यही विवादित अंशपछि हामी आफैले किन प्रसारण गर्थ्यौँ? आफ्नै माथि थप प्रश्न उठ्ने सामग्री हामी आफै किन देखाउँथ्यौँ, होइन त? त्यसैले म भन्छु, पत्रकारले पक्ष रोज्नु हुँदैन, प्रश्न रोज्नुपर्छ। किनकि अन्ततः भ्युजभन्दा ठुलो विश्वास हुन्छ, भाइरलभन्दा ठुलो विश्वसनीयता हुन्छ।
र पत्रकारको सबैभन्दा ठुलो सम्पत्ति न कुनै पुरस्कार हो, न कुनै प्रशंसा हो, उसको सबैभन्दा ठुलो सम्पत्ति भनेकै तपाईँहरूले गर्ने विश्वास नै हो। र यो विश्वास कमाउन वर्षौँ लाग्छ, गुमाउन भने बेरै लाग्दैन। त्यसैले हामी तपाईँहरूले गरेको यस्तो विश्वासप्रति सदैव सचेत छौँ। कहीँ गुम्ने त होइन भन्ने प्रश्नलाई हर पल आफ्नो दिल र दिमागमा लिएर हिँडेका छौँ। ढुक्क रहनुहोस्। आजलाई यो विषय यति नै। अब भने सिनेमाको कुरा। र यतिखेर नेपाली सिनेमाको चर्चा जहाँ हुन्छ त्यहाँ एउटा नाम भने स्वतः आइपुग्छ, त्यो नाम हो गौँथली। किनकि अहिलेको सिनेमाको बजार हेर्ने हो भने समीकरण यसको पक्षमा थिएन। एकातिर सिनेमा उद्योग आफै सुस्त थियो, अर्कोतिर विश्वकप फुटबलको उन्माद थियो, त्यसमाथि लगातार झरी बर्सिरहेको थियो, अनि चल्तीका स्टार कलाकार बिनाको सिनेमा थियो यो गौँथली। यी सबै परिस्थितिले एउटै कुरा भनिरहेका थिए कि यो सिनेमा चल्न वा चलाउन त्यति सजिलो छैन। तर गौँथलीले ती सबै अनुमानलाई गलत साबित गरिदिएको छ। त्यसो त यसको छनक प्रिमियरले नै दिइसकेको थियो, तर हामीसँग यस्ता धेरै उदाहरण छन् जहाँ प्रिमियरमा वाहवाही बटुलेका सिनेमाले रिलिजपछि पानी समेत माग्न पाएका थिएनन्। तर केही सिनेमा भने अपवाद बन्छन्। यति बेला गौँथली ठिक त्यही अपवाद बनेको छ। प्रिमियरमा पाएको प्रशंसा भन्दा रिलिजपछिको प्रतिक्रियाले अझ बलियो सन्देश दिएको छ। हलभित्र सिनेमा सकिएपछि भावुक बनेर निस्किएका दर्शक गौँथलीलाई अङ्कमाल गर्दै आँसु थाम्न नसकेका दृश्य, सामाजिक सञ्जालमा स्वतः फैलिएका प्रतिक्रिया र एकले अर्कोलाई यो सिनेमा छुटाउनु हुँदैन है भनेर गरेको सिफारिस, यी सबैले एउटा कुरा भने स्पष्ट पारेको छ कि गौँथली अब केवल एउटा सफल सिनेमा बन्ने दौडमा मात्रै छैन, यो बिस्तारै दर्शकको मन मस्तिष्कमा बस्ने सिनेमाको सूचीमा आफ्नो नाम लेखाउँदै पनि गएको छ।
गत श्रावण 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौँथलीले सुरुवाती दिनमै दर्शकको राम्रो साथ पाएको छ। पहिलो दिनको माहौल बुझ्न हल हलमा पुगेका चलचित्रका निर्माता, निर्देशक एवं कलाकारहरूलाई दर्शकहरूले एउटा राम्रो कथा पस्किएको भन्दै धन्यवाद दिएका थिए। दर्शकले चलचित्रको कथा, कलाकारको काम र यसले समाजलाई दिएको सन्देशलाई रुचाएका छन्। सुरुवाती दिनदेखि आजसम्म पनि चलचित्रलाई दर्शकको साथ उत्तिकै राम्रो मिलिरहेको निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र गौँथली हेरेर हलबाट बाहिरिँदा धेरै दर्शकको आँखा रसाएका थिए। मुख्य पात्रले गरेको सङ्घर्ष र गाउँघरमा छोरीलाई पढाउनुपर्छ भन्ने सन्देशले आफूहरूको मन छोएको उनीहरूले बताएका छन्।
एकदम राम्रो लाग्यो मलाई चाहिँ है। जे होस् पुरानो कहानी अनुसारको एउटा हिजो हाम्रो नेपालमा भइरहेको घटनाहरू हो कि यो।
कुरोमा इमोसनल थियो, अब के भन्ने, सबै राम्रो लाग्यो।
रुँदा रुँदा नै आँखै सुन्नियो।
गौँथलीको क्यारेक्टरले छुन्छ नै। अलिकति चाहिँ अब एकदम धेरै पोजिटिभ कमेन्ट गर्दाखेरि चाहिँ सक्सेस स्टोरी लाग्यो, राम्रो लाग्यो।
मलाई चाहिँ त्यो छोरीहरूले पढ्न पाउँदा पाउँदै नपाउँदाको होइन त्यो दुःख, अनि सानोमा बिहा गरेर जाने अनि नबुझ्ने घरहरू होइन त्यस्तो हुँदो रहेछ।
मलाई त सबै कुरामा सुरुदेखि नै लास्टसम्म रुवायो पनि एकदम।
गौँथलीलाई दुःख दियो सासूले, त्यो चाहिँ राम्रो छोरी बेटी।
यो हामी अब पढ्नुपर्छ भन्ने शिक्षा दिएको एकदम राम्रो लाग्यो। जुन गौँथलीले पढ्न पाइनन् होइन, सानैमा बिहे गरेर उनलाई कति गाह्रो भयो, सेम मेरो कहानी भयो, मलाई एकदमै नराम्रो लाग्यो। मैले भोगेको कुरा आज गौँथलीले मेरो कथा भोलि एकदमै मेरो मन छ।
मलाई चाहिँ कस्तो भयो भने बच्चा पेटमा भएर बाबु त्यो उहाँलाई हुन्छ नि, मेरो वंशै मास्थ्यो भने हुन्छ नि, त्यो उसमा चाहिँ कस्तो लाग्यो मलाई, छोरी मान्छेको एउटा बच्चा पनि कस्तो हुन्छ नि, कस्तो लाग्यो त्यो चाहिँ मलाई कस्तो। मेरो पनि बाबु बिहे गरेर धेरै वर्ष भयो नि त।
यता दर्शकबाट पाएको यो न्यानो मायाले पुरै निर्माण टोलीमा खुसी छाएको छ। पर्दामा अरुण छेत्रीको कामलाई दर्शकले निकै रुचाएका छन् भने सँगसँगै अभिनेत्री सिमरन खड्काको कामलाई पनि दर्शकले उत्तिकै रुचाएका छन्। यता छुच्ची सासू बनेकी कलाकार लुनिवा तुलाधर सँगसँगै प्रकाश घिमिरे लगायतको कामको पनि दर्शकले तारिफ गरेका छन्। जे होस्, डाक्टर कपिल रिजालले निर्देशन गरेको चलचित्र गौँथलीलाई कपिलले अर्का निर्माता सुमन गिरीसँग मिलेर निर्माण गरेका हुन्।
गौँथलीको सफलता काठमाडौँ उपत्यकामा मात्र होइन, पोखरा, चितवन, नेपालगञ्ज, बुटवल, दाङ प्राय सबैतिर दर्शकहरूको उस्तै उल्लेख्य सहभागिता रहेको हामीले पाएका छौँ। काठमाडौँदेखि देशका विभिन्न सहरका सिनेमा हलहरूमा समेत एउटै दृश्य दोहोरिन थालेको छ। दर्शकहरू कलाकारलाई अँगालो हालेर रुँदैछन्, कसैले धन्यवाद भनिरहेका छन्, त कसैले यो त मेरो आफ्नै कथा रहेछ भन्दै आफ्ना आँसु रोक्न सकिरहेका छैनन्।
सबैजनालाई भनिदिनु होला है त।
यो दृश्य हो काठमाडौँको एक सिनेमा हलको। सिनेमा सकिएपछि हलभित्र प्रवेश गरेकी प्रमुख कलाकार सिमरन खड्कालाई महिला दर्शकहरूले अँगालो हालेर रोइरहेका छन्। कसैले धन्यवाद भनिरहेका छन् त कसैले आफ्नै जीवनको कथा सम्झिएको प्रतिक्रिया दिइरहेका छन्।
म चाहिँ गौँथलीलाई चाहिँ मेरो छोरी सम्झेर रोएको, एकदमै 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 फिल्म, यति फिल्म रोएँ नि मैले, रुमाल पनि ल्याएको थिएन, टिस्यु त मेरो यति छ नि त्यहाँ, रोएरै सिद्धिएको छ क्या।
आमा छोरी नै रुनु भयो सँगसँगै?
छोरी पनि रोयो, छोरी पनि रोयो, एकदमै रोइरहेको छ।
मलाई कुनै कुनै कुरा याद आयो, हाम्रो पनि सासूले, हामीलाई पनि सासूले गरेको याद कुनै कुनै कुरा आयो।
कति वर्षको उमेरमा विवाह भएको थियो तपाईँको?
मेरो त 17 वर्षमा भइरहेको थियो, म 18 वर्षमा, फेरि 18-19 वर्षमा मेरो श्रीमान गइहाल्नु। अनि म श्रीमान गएपछि सासूबाट पीडित भइरहेको थिएँ।
गौँथलीजीलाई त I don't have any word how to express भन्ने नै कुनै युनिभर्समा कुनै डिक्सनरी नै भेटिनँ मैले यहाँलाई यस्तो गर्ने, मलाई एकदमै छोयो।
नाता नातिनी पलातिनी भइसकेको छन्। अवधि फेरि यस्तो हुँदाखेरि धेरै न यस्तो फिल्म हेरेपछि धेरै दुःख लाग्दो रहेछ। म त पहिल्यैदेखि, पहिला पनि सानोमा आमाले छोडेको टुरी आमा चिन्न पाइनँ मैले, बाबाले हुर्काउनु भएको दुःखमा। अनि त्यही माथि पछि आमा काछी ल्याएर धेरै दुःख पाएको मान्छे म, के गरौँ। अहिले पनि श्रीमानले बिचमा धेरै दुःख दिनुभयो, श्रीमानले बिचमा श्रीमानले हुनु भएन। यसै कारणले धेरै धेरै दुःख लाएर धेरै सपनाहरू हुँदो रहेछ। हेर्नु
त सबै मन पर्यो, बुहारीलाई हेपेको मन परेन।
तपाईँले त बुहारीलाई माया गर्नुहुन्छ तपाईँको बुहारीले हजुरलाई फिल्म हेर्न लिएर आएको होइन त?
म धेरै माया गर्छु। हो।
म अहिलेसम्म आँसु आएन, आँसु आएन अहिलेसम्म।
आँसु आँसु आएको छैन अहिलेसम्म, तर यस फिल्म हेरेर
जन्मदेखिको रहेको छैन अहिलेसम्म। उसलाई पनि मनमा के लाग्यो भने उसँग रिलेटेड छ धेरै होइन यो फिल्म भन्ने उसलाई लाग्यो उसलाई
है।
म फर्स्ट टाइम यस्तो फर्स्ट टाइम एकदम।
मन पर्यो हस्, thank you, thank you, thank you.
यो दृश्य केवल एउटा हलको मात्र होइन, अभिनेत्री सिमरन खड्का सहित गौँथलीको टोली हल भिजिटमा पुगेका अधिकांश सिनेमा हलमा यस्तै दृश्य देखिन्छ। ससाना बालिकादेखि पाका उमेरसम्मका महिला दर्शकहरूले सिमरनलाई अँगालो हालेर भावुक भएको भिडियो अहिले सामाजिक सञ्जालभरि जताततै छताछुल्ल भइरहेका छन्।
अझै रुँदै हुनुहुन्छ, के कुराले त छोयो?
ठुलोले गरेको माया।
विशेष गरी कलाकारहरूको हल भिजिट हुने दिन त सिनेमा हलको माहौल अझ बढी भावुक बन्ने गरेको देखिन्छ। गौँथली हेर्न आउने दर्शकमध्ये अधभैँसे उमेरका महिला दर्शकको उपस्थिति उल्लेख्य देखिन्छ। जे होस्, विद्यालय र कलेजमा अध्ययनरत छात्राहरू समेत सिनेमा हेरेपछि भावुक बनेका दृश्यहरू पनि उत्तिकै छन्। यति मात्र होइन, केही पुरुष दर्शकहरू समेत आँसु थाम्न नसकेको प्रतिक्रिया व्यक्त गरिरहेका हुन्छन्।
रोक रोयो यार, म नि रोएँ आज मुभी, तर दामी छ, एकदम बेस्ट मुभी, एकदम राम्रो छ फिल्म। म त कन्टिन्यू रोएँ नै।
यति बेला कलाकार अरुण छेत्री, सिमरन खड्का, प्रकाश घिमिरे, सीतादेवी तिमल सिन्हा, लुनिबा तुलाधर, निर्देशक डाक्टर कपिल रिजाल र निर्माता सुमन गिरी सहितको टोली दैनिक जसो देशभरका सिनेमा हल पुगेर दर्शकसँग प्रत्यक्ष भेटघाट गरिरहेका छन्। उनीहरू जहाँ पुग्छन् त्यहाँ एउटै दृश्य दोहोरिन्छ, ताली, अङ्कमाल र भावुक आँखाहरू।
उता टिकटकमा पनि गौँथलीको चर्चा उत्तिकै चुलिएको छ। दर्शकहरूले सिनेमाका क्लिप राख्दै आफूलाई मन परेको प्रतिक्रिया दिइरहेका छन् र अरूलाई पनि सिनेमा हेर्न आग्रह गरिरहेका छन्। यद्यपि निर्माण पक्षले भने कथाको प्रभाव जोगाइराख्न र सिनेमाको सम्पूर्ण कथा नखोलिदिन समेत आग्रह गरेको छ। गत श्रावण 1 गतेदेखि प्रदर्शनमा आएको गौँथलीले सुरुवाती चरणमै झण्डै 200 भन्दा बढी सो पाएको थियो र दर्शकहरूको चाप हेरेर सो संख्या बढाइने सिनेमा हल व्यवस्थापनले जानकारी गराइरहेको छ। नेपालमा लगातार सकारात्मक प्रतिक्रिया पाइरहेको गौँथली अब अन्तर्राष्ट्रिय यात्रातर्फ पनि अगाडि बढ्दैछ।
बक्स अफिसमा सफलता पाउनु एउटा कुरा हो, तर दर्शकको आँखाबाट बगेको आँसु, कलाकारहरूलाई हालेर अँगालो हालेर व्यक्त गरिएको कृतज्ञता र हल बाहिर निस्किएपछि पनि लामो समयसम्म भइरहने चर्चालाई भने कुनै पनि सिनेमाको सबैभन्दा ठुलो उपलब्धि मानिन्छ। यसै परिप्रेक्ष्यमा गौँथली अब अमेरिकामा रहेका नेपाली दर्शकहरूको उच्च मागलाई सम्बोधन गर्दै त्यहाँको 26 राज्यका 56वटा सिनेमा घरहरूमा पहिलो हप्तामै 1000 भन्दा बढी सो सहित प्रदर्शनमा आउने भएको छ।
नेपालमा सफलताका साथ प्रदर्शनरत चलचित्र गौँथली यही शुक्रबार जुलाई 24 देखि भने अमेरिकाभर प्रदर्शन हुने भएको छ। अमेरिकामा रहेका नेपाली दर्शकको उच्च मागलाई सम्बोधन गर्दै चलचित्रलाई 26 राज्यका 56वटा सिनेमा लोकेसनमा पहिलो हप्तामै 1000 भन्दा बढी सो सहित प्रदर्शन गरिन लागेको चलचित्र गौँथलीको अमेरिका वितरक कम्पनी सेभेन सिज इन्टरनेसनलले जानकारी दिएको छ। देशव्यापी प्रदर्शन अघि जुलाई 23 बिहिबारका दिन भने 4 प्रमुख सहरहरूमा विशेष पूर्व प्रदर्शन राखिएको छ, जस अन्तर्गत डलासको फोर्ट वर्थ, टेक्सासको सिनेपोलिस लग्जरी सिनेमाज, ह्यारिसबर्ग पेन्सिल्भेनियाको रिगल थिएटर र कोलम्बस ओहायोको मार्क्स थिएटरमा दर्शकले चलचित्र हेर्न पाउनेछन्। त्यसपछि जुलाई 24 देखि भने यो चलचित्र अमेरिकाका 26 राज्यहरू Texas, Ohio, California, New York, Iowa, Pennsylvania, Arizona, Colorado, Kentucky, Missouri, Virginia, Washington तथा Alaska, Georgia, Illinois, Maryland, Nebraska, Nevada, North Carolina, North Dakota, Oklahoma, Oregon, South Dakota, Tennessee, Utah र विस्कन्सिनमा तोकिएका सिनेमा हलहरूमा नियमित प्रदर्शन हुनेछ। जे होस्, चलचित्र गौँथलीको अमेरिका प्रदर्शनका लागि टिकट बिक्री खुला भइसकेको छ। दर्शकलाई आफ्नो नजिकको सिनेमा हल, सो टाइम तथा टिकट सम्बन्धी जानकारी हेरेर अग्रिम टिकट बुकिङ गर्न समेत अनुरोध गरिएको छ। टिकट, सिनेमा लोकेसन र सो टाइमका लागि भने sevenseas.film/movie/gaunthali login गर्न सकिनेछ। सँगसँगै फेसबुकमा facebook.com/sevenseasinternational search गर्न सकिनेछ।
अब गौँथलीका बारेमा एक लाइनमा भन्नुपर्दा यसले केही वर्ष अघि नेपाली बक्स अफिसमा देखिएको पूर्णबहादुर सारङ्गीको यात्राको झझल्को दिलाइरहेको छ भन्दा पनि फरक नपर्नुपर्ने हो। अब यो भावनात्मक लहर प्रदर्शन अवधिभर कति बलियो रहन्छ र अन्ततः बक्स अफिसमा कस्तो इतिहास लेख्छ त्यो भने आगामी दिनहरूले नै तय गर्नेछन्। गौँथलीका बारेमा पनि आजलाई यति नै। हेर्नुहोस्, गएको असार महिनामा करोडौँ रुपियाँ लगानी गरेर बनेका ठुला ठुला नेपाली सिनेमाले हलमा दर्शक खोजिरहेका थिए, जबकि ती सिनेमाहरूका एक सा एक पोस्टर थिए, टिजर थिए, ट्रेलर थिए, गीत थिए, त्यसमा अभिनय गर्ने कहलिएका स्टार पनि थिए, तर हलभित्र कुर्सीहरू भने प्राय खाली नै देखिन्थे। यसरी हलहरूमा दर्शकहरूको खडेरी परिरहँदा उता कान्तिपुर फिल्म एकाडेमीको रङ्गमञ्चमा भने एउटा नाटक हेरेर दर्शकहरूको मेला लागिरहेको थियो। यतिसम्म कि दर्शकहरू यसरी उर्लिरहेका थिए कि 5 दिन अगाडि नै टिकट बुकिङ गर्नुपर्ने बाध्यात्मक स्थिति बनेको थियो। यता सिनेमा हलहरूमा सिनेमा नचलेर सो रद्द भइरहँदा उता भने एक सोले नपुगेर 2 सो, त्यतिले नपुगेर 3 सो, 4 सोसम्म बढाउँदै लानु परेको थियो कान्तिपुर फिल्म एकाडेमीलाई। मैले कुरा गरिरहेको नाटकको नाम हो सेतो धरती।
सेतो धरतीको यात्रा अब एउटा सफल नाटकको सीमाभन्दा बाहिर निस्किएको छ। यो बिस्तारै सांस्कृतिक घटनामा रूपान्तरण हुँदैछ। नेपाली रङ्गमञ्चमा लगातार 51 दिन मञ्चन हुनु आफैमा दुर्लभ उपलब्धि हो। त्यो यात्रालाई 101 सोसम्म लैजाने तयारी भइरहेको हामीले जानकारी पाएका छौँ। यसले एउटा स्पष्ट सङ्केत दिन्छ कि दर्शक हराएका छैनन्। दर्शकले केवल राम्रो कथा मात्र खोजिरहेका छन् र राम्रो कथा भेटेपछि दर्शकहरू सिनेमा हलसम्म मात्र होइन, नाटकघरसम्म पनि आइपुग्छन्।
त्यसो त सिनेमा हलमा मोबाइल बज्छ, काने खुसी मात्र होइन, अर्को सिटमा बसेका दर्शकलाई डिस्टर्ब गर्ने गरी संवाद चल्छ, हाँसो चल्छ, रोदन चल्छ अनि कतिपय दर्शक बीचमै उठेर बाहिर निस्किरहेका पनि हुन्छन्, चाहे त्यो शौचालय जान होस् वा धुम्रपान गर्न निक्लिन होस्। भन्नुको मतलब धेरैजसो दर्शकको ध्यान पटक पटक भङ्ग भएको हामी पाउँछौँ। तर सेतो धरती नामक नाटक सुरु भएपछि भने हलभित्र अर्कै संसारमा पुगेको अनुभूति हुन्छ। मौनता यति गहिरो हुन्छ कि मानव सबैले सास समेत रोकेर नाटक हेरिरहेका छन्। मञ्चमा एउटा बालिका, 7 वर्षमै विवाह, केही समयपछि उसकै चुरा फुटाइन्छ, रङ्गीन बालापन खोसिन्छ, उसको शरीरमा सेतो कपडा ओढाइन्छ। यही दृश्यमा हलभरि धेरै दर्शकका आँखा रसाइरहेका हुन्छन्। जब नाटकको मूल पात्र तारा भन्छन्, नकरा चरी नकरा, छाडेर गएका मान्छेहरू फर्केर आउँदैनन्। यो संवादमा पात्रको मात्र पीडा रहँदैन, हलभित्र बसेका सयौं दर्शकको साझा अनुभूतिमा बदलिन्छ। यही हो रङ्गमञ्चको प्रत्यक्ष जादु भनेको। अमर न्यौपानेको सेतो धरती नेपाली साहित्यकै अत्यन्तै चर्चित कृति, जुन कृतिलाई मदन पुरस्कार समेत प्राप्त भएको छ। त्यस्तो उपन्यास हो सेतो धरती। यो उपन्यास 1 लाखभन्दा बढी बिक्री भएको दावी गरिएको छ। जे होस्, यति विशाल कथालाई मञ्चमा उतार्नु आफैमा चुनौती त थियो नै। 8-10 घण्टा लाग्ने कथालाई 1.5 घण्टाभित्र समेट्नु, त्यो पनि मूल आत्मा जगाएर, यही निर्देशक सुन्दर धितालको सबैभन्दा ठूलो सफलता देखिन्छ। दुध मन्थन गरेर घिउ निकाले झैँ अनावश्यक तह हटाइएको छ। प्रकाश दाहालसँगको सहरूपान्तरणले संवादलाई अझ सहज, स्वाभाविक र मञ्चीय बनाएको अनुभूति हुन्छ। यो नाटकको सबैभन्दा बलियो पक्ष भनेको निर्देशन नै हो भन्दा फरक नपर्ला, किनकि यहाँ कलाकार मात्रै चलिरहेका छैनन्, मञ्च आफै अभिनय गरिरहेको आभास हुन्छ। प्रकाश व्यवस्थापन, सेटको डिजाइन, दृश्य परिवर्तन र स्टेज कम्पोजिसन सबै ठाउँमा निर्देशकको स्पष्ट दृष्टि देखिन्छ। सानो मञ्च क्षणभरमै गाउँ बन्छ, अर्को क्षण घर बन्छ, कहिले देवघाट बन्छ त कहिले पात्रहरूको मनभित्रको संसार बनिदिन्छ। त्यत्रो ठुलो भव्य सेट पनि छैन, तर दर्शकको कल्पना शक्तिले सबै दृश्य आफै निर्माण गर्छ। यही नै निर्देशकको सबैभन्दा ठुलो उपलब्धि हो भन्दा दुई मत नहोला। जे होस्, सेतो धरतीमा प्रयोग भएको प्रत्यक्ष पार्श्व सङ्गीत केवल धुन मात्र होइन, त्यो कथाको अर्को पात्र पनि हो। कतै सङ्गीतले बोल्छ, कतै मौनताले, र यही सन्तुलनले प्रत्येक दृश्यलाई अझ भावुक बनाइदिन्छ। दर्शक केवल दृश्य हेर्दैनन्, उसले भावना पनि सुन्छ। यदि एउटा पक्षलाई सबैभन्दा बढी प्रशंसा गर्नुपर्ने हो भने त्यो कलाकारहरूको अभिनय नै हो। विशेष गरी बाल कलाकारहरूको। अन्य कलाकारहरूको अभिनय यति स्वाभाविक छ कि मानौ उनीहरूले अभिनय गरिरहेका छैनन्, आफ्नै जीवन बाँचिरहेका छन्। अर्को उल्लेखनीय पक्ष, यो नाटकका धेरै कलाकार स्थापित स्टार भने होइनन्, उनीहरू कान्तिपुर फिल्म एकाडेमीका विद्यार्थी हुन्। लगभग 60 जना मध्ये छनौट भएर आएका नयाँ पुस्ताका रङ्गमञ्चीय कलाकार हुन्। त्यसो त सिनेमामा एउटा उत्कृष्ट टेक छनौट गर्न दर्जनौं पटक रिटेक गरिएको हुन्छ, तर नाटकमा भने कटको सुविधा हुँदैन। नाटक सुरु भएदेखि अन्त्यसम्म एउटै टेकमा ओके गर्नुपर्ने हुन्छ, त्यो पनि भावभङ्गीसहित। त्यसमाथि नयाँ कलाकार। तर सेतो धरतीमा अभिनय गर्ने सबै कलाकारहरूमा कहीँ खोट लगाउने कुनै ठाउँ भेटिँदैन।
हेर्नुहोस्, कहिलेकाहीँ इतिहास किताबमा मात्र होइन, मञ्चमा समेत लेखिन्छ। त्यसैले कहिलेकाहीँ एउटा उपन्यास केवल पढिँदैन मात्र, हेरिन्छ पनि। एक यस्तो कृति जसले नेपाली साहित्यको सर्वोच्च सम्मान मदन पुरस्कार जित्यो, अनि अहिले त्यही कृतिले रङ्गमञ्चमा आएर दर्शकहरूको मन जितिरहेको छ। अस्ति साउन 3 गते यो नाटकले आफ्नो सफल प्रदर्शनको 51 दिन समेत पुरा गरेको थियो। हेर्नुहोस्, कतिपय इतिहास इँटा र सिमेन्टले बनेका भवनहरूले लेख्दैनन्, कलाकारका नाङ्गा पाइला, निधारको पसिना र दर्शकका रसाएका आँखाले लेख्छन्। सेतो धरती त्यस्तै एउटा इतिहास बनेको छ। सेतो धरतीले आज फेरि सम्झाइदिएको छ कि मौलिक सिर्जना समय सँगसँगै बुढो हुँदैन, समयलाई नै आफ्नो दर्शक बनाउँदै जान्छ। र भन्नै पर्ने अर्को कुरा के पनि छ भने, जुन बेला यो उपन्यास लेखियो त्यो बेला यो उपन्यास पढ्ने पाठक मात्र होइनन्, कहिल्यै यो उपन्यास नपढेका अहिलेका टिनेज पुस्तालाई समेत यो नाटकले बढी तानेको हामीले पायौँ। सेतो धरतीका इन्टायर टिमलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ।
अब अर्को हटकेक बनिरहेको विवादको कुरा उही मास्टर्नीको र मास्टर्नीको भन्दा पनि मास्टर्नीको प्रमोसनल गीतको। हेर्नुहोस्, सिनेमाका लागि गीत आत्मा हो भने सिनेमाको प्रचार प्रसारको प्रमुख हतियार पनि हो। तर कहिलेकाहीँ त्यही आत्मा र हतियारको गलत प्रयोगले त्यसले ल्याउने परिणाम नकारात्मक भइदिन्छ। गीतका शब्द दर्शक र श्रोताको मुखमा सजिलै झुन्ड्युन् भन्ने हर कोही मेकरको चाहना हुन्छ, तर केही शब्द यस्ता हुन्छन् कि त्यसलाई उच्चारण गर्न पनि लाज लाग्ने हुन्छ। हो, मास्टरीको गीत उही एक वाक्यको हकमा पनि यस्तै केही भयो। यो गीत सार्वजनिक हुनासाथ सामाजिक सञ्जालमा यसको आलोचना यति चर्को भयो कि सिनेकर्मी, सङ्गीतकर्मी र शिक्षक शिक्षिकाको सङ्घ सङ्गठनले समेत गीतलाई सिनेमा र प्रचार प्रसार सामग्रीको रूपमा प्रयोग नगर्न भन्दै युट्युबबाट हटाउन माग नै गरे। सार्वजनिक कार्यक्रम होस् अथवा चिया पसल, जताततै गीतको विषयलाई लिएर विरोधकै स्वर बढी सुनिए। अन्ततः गायक दुर्गेश थापाले आफ्नो युट्युब च्यानलबाट यो गीत हटाउन बाध्य हुनु पर्यो।
आगामी भदौ 5 गते रिलिज हुने सिनेमा मास्टर्नीले गत साताको मंगलबार ललितपुरको लाभी मलमा एक भव्य कार्यक्रम गरेर प्रमोसनल गीत सार्वजनिक गरेको थियो। गीत सार्वजनिक भइरहँदा गीतका स्रष्टा दुर्गेश थापा र सिनेमाकी निर्मात्री तथा अभिनेत्री प्रियंका कार्की जति खुसी देखिन्थे, गीत सार्वजनिक भएपछिको प्राप्त प्रतिक्रियाले त्यो खुसी धेरै अवधिसम्म टिक्न भने सकेन। गीतमा प्रयोग भएका शब्द दुई अर्थी भएको भन्दै कतिपयले त सिनेमा बहिष्कार गर्ने अभियान समेत चलाए। नेपाल शिक्षक महासंघ र महिला शिक्षक समाजले तत्काल गीत हटाउन माग गरे। तनहुँको ब्यास नगरपालिका 11 को बाराही माध्यमिक विद्यालयका शिक्षक रमेश बाबु भट्टराईले त गीत विरुद्ध सूचना तथा सञ्चार मन्त्रालयमा निवेदन दिए। निवेदनमा दुर्गेश थापाको मास्टर्नी नामक सिनेमा ताराबजी लैलै नामको गीतमा समग्र शिक्षक, विशेष गरी महिला शिक्षक र शिक्षण पेसाप्रति नै अपमान हुने गरी अमर्यादित र संस्कृति भड्काउने खालको शब्द प्रयोग गरिएको भन्दै आपत्ति जनाएका थिए। नेपाल शिक्षक महासंघले गीतमा महिला शिक्षकप्रति लक्षित अमर्यादित शब्द र भाव संयोजन गरिएको र त्यसले शिक्षण पेसाको गरिमामाथि गम्भीर प्रहार गरेको भन्दै गीत तत्काल बन्द गर्न र सिनेमामा समावेश नगर्न आग्रह समेत गरेको थियो। महासंघले गीत बन्द नभए त्यसबाट उत्पन्न हुन सक्ने असहज परिणामको जिम्मेवारी निर्माता नै हुने चेतावनी समेत दिएको थियो। त्यस्तै महिला शिक्षक समाजले पनि गीतमा महिला शिक्षक तथा समग्र शिक्षक समुदायप्रति अमर्यादित शब्द, दुई अर्थ दिने अभिव्यक्ति र गलत आशय प्रस्तुत गरिएको भन्दै विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको थियो। समाजका अध्यक्ष डाक्टर जानुका नेपाल र सचिव गीता भट्टराईले गत शुक्रबार विज्ञप्ति जारी गर्दै गीतले शिक्षण पेसाको गरिमा, शिक्षकको सम्मान तथा महिला शिक्षकहरूको सामाजिक मर्यादामाथि आघात पुगेको समाजले ठहर गरेको जनाएका थिए। समाजले उक्त प्रचार सामग्री तत्काल हटाउन, सम्बन्धित गीतको प्रचार प्रसार बन्द गर्न तथा सिनेमामा समेत उक्त गीत प्रयोग नगर्न निर्माण पक्षसँग आग्रह गरेका थिए। त्यसो त सिनेमा र गीत सङ्गीत क्षेत्रका दिग्गज व्यक्तिहरूले पनि मास्टर्नीको गीतको विरोध गरेका थिए। लेखक, निर्माता एवं निर्देशक प्रकाश सायमीले सामाजिक सञ्जाल फेसबुक मार्फत गीतप्रति रोष व्यक्त गरेका थिए। सायमीले प्रख्यात रङ्गकर्मी बर्टाल्ट ब्रेख्तको भनाइलाई उद्धृत गर्दै गीतलाई कला नभई रद्दी व्यवसायको भद्दा कलाको संज्ञा दिएका थिए। उनले भारतीय पुराना कलाकार दादा कोण्डकेसँग तुलना गर्दै दादा कोण्डकेले पनि आफ्नो समयमा दुई अर्थी शब्दहरू प्रयोग गरेर गीत र सिनेमा बनाउने गरेको स्मरण गरेका थिए। कोण्डकेका सिनेमा पीछे की छोड आगे की सोच र अँधेरी रात में दिया तेरी हात में को उदाहरण दिँदै कोण्डकेले पनि समाजमा भ्रम पैदा गर्ने गरेको उल्लेख गरेका थिए। दादा कोण्डकेलाई पैसा बाहेक अरू चिजको आवश्यकता नभएको र उनको मृत्युपछि मानिसहरूले श्रद्धाञ्जलीसम्म नदिएको भन्दै सायमीले आज उनको कला र उनलाई सम्झने कोही पनि बाँकी नरहेको टिप्पणी गरेका थिए। गीतकार राजेन्द्र थापाले त दुर्गेश थापाले हाम्रो औकात र समाजको चर्केको ऐना र ढल जमेको चेत उदाङ्ग देखाएको बताएका थिए। उनले फेसबुकमा जति गाली जति विरोध, तर युट्युब टिकटकमा रेकर्ड ब्रेक गराउन मद्दत गर्दैछ मिडिया किङ र क्विनहरूले भन्दै व्यङ्ग्य समेत गरेका थिए। जे होस्, चौतर्फी आलोचनापछि दुर्गेश थापा र सिनेमाकी अभिनेत्री तथा निर्मात्री प्रियंका कार्कीले गीत रिलिजको 4 दिनपछि विज्ञप्ति जारी गर्दै माफी मागेर सम्पूर्ण अडियो तथा भिडियो प्लेटफर्मबाट गीत नै हटाउनु पर्यो। दुर्गेशले भगवान रूपी दर्शकको सम्मान स्वरूप गीत हटाउनु परेको भनी दाबी नै गरे। गीतप्रति प्राप्त भएका सम्पूर्ण सुझावहरूलाई मध्यनजर गर्दै मेरा भगवान रूपी दर्शकहरूको भावनाको सम्मान स्वरूप मास्टर्नी गीतलाई दुर्गेश थापा युट्युब च्यानल तथा मेरा अन्य सामाजिक सञ्जालहरूबाट आधिकारिक रूपमा हटाइएको जानकारी गराउँदछु, उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। यस्तै अभिनेत्री प्रियंका कार्कीले गीतका केही शब्द र दृश्यले शिक्षक शिक्षिकाको गरिमामा आँच पुगेकोमा माफी माग्दै यसलाई आफूले गल्ती सुधार्ने महत्त्वपूर्ण पाठका रूपमा लिएको बताएकी छन्।
उनले पनि विज्ञप्ति जारी गर्दै हाम्रो प्रस्तुतिले अन्जानमै तपाईहरूको भावनामा पर्न गएको चोटप्रति म व्यक्तिगत रूपमा र मेरो सम्पूर्ण टिमका तर्फबाट गल्ती महसुस गर्दै हृदयदेखि नै क्षमा याचना गर्दछु भनेकी छन्।
मास्टरनीको यो गीतको विवाद अब एउटा गीतको मात्र विवाद रहेन। यसले नेपाली मनोरञ्जन उद्योगलाई एउटा सन्देश पनि दिएको छ कि भाइरल हुनुभन्दा विश्वास कमाउन ज्यादै गाह्रो हुन्छ भन्ने कुरा। हेर्नुहोस्, दर्शकको सम्मान जोगाउनु नै अन्ततः सबैभन्दा ठुलो सफलता हो। गीत हट्यो, विवाद पनि बिस्तारै मत्थर हुँदै जाला, तर यसले छाडेको बहस भने त्यत्तिकै हराउन होला भन्ने छैन। किनकि कला केवल मनोरञ्जनको माध्यम मात्र होइन, समाजको ऐना पनि हो। दुर्गेश थापा र प्रियङ्का कार्कीले गीत हटाएर क्षमा याचना गर्नु सही थियो वा गलत थियो भन्ने निर्णय दर्शकहरूले गर्लान्, तर आलोचनालाई सुनेर त्यसको सम्मान गर्नु, गल्ती स्वीकार्नु र माफी माग्नु पनि आफैमा एउटा महत्त्वपूर्ण सन्देश भने अवश्य हो। जे होस्, अब भने भदौरे भेलको कुरा। नेपाली बक्स अफिसमा असारमा परेको खडेरीलाई साउन 1 गते लागेको गौँथलीले राहत दिइरहँदा अब भदौले भने एकाएक भेल बगाउने देखिएको छ। भदौको रिलिज क्यालेन्डर हेर्दा त यस्तो लाग्छ कि मानव निर्माताहरूले क्यालेन्डर हेरेर होइन, एउटै ढोका देखेर सबैले एकैचोटि पस्ने निर्णय गरेका छन्। जनै पूर्णिमा, कृष्ण जन्माष्टमी र तीज जस्ता पर्व परेकाले भदौको डेटलाई गोल्डन गेटका रूपमा हेरेका छन् हाम्रा निर्माता निर्देशकहरूले। यस्तो लाग्दैछ यो भदौमा सिनेमा हेर्न मात्रै होइन, रिलिजको भिडन्त हेर्न पनि अब छुट्टै टिकट काट्नुपर्ने अवस्था आउँदैछ।
भदौको रिलिज क्यालेन्डर पल्टाएर हेर्दा एउटा कुरा भने स्पष्ट देखिन्छ। यसपटकको भदौमा दर्शकभन्दा बढी दबाव निर्मातामाथि हुने देखिएको छ, किनकि एउटै मितिमा चार चारवटा नेपाली सिनेमा उत्रने तयारीमा छन्। त्यसैले कतिपय निर्माता अहिले नै रणनीति फेरिरहेका छन् भने कतिपय भने जे पर्ला पर्ला देखा जाएगा भन्ने मनस्थितिमा मैदान छिर्ने तयारीमा छन्। यसको पहिलो उदाहरण हो मास्टर्नी। यसअघि भदौ 12 मा आउने भनिएको मास्टर्नीले परिस्थिति बुझेरै होला एक साता अघि अर्थात् भदौ 5 मा सर्ने निर्णय गरिसकेको छ। कारण पनि कम रोचक छैन, किनकि भदौ 10 गते बलिउडको बहुप्रतीक्षित सिनेमा टक्सिक नेपाली हलहरूमा आउँदैछ। तर यही भिडभाड बीच एउटा सिनेमाले भने आफ्नो अडान छाडेको छैन। अभिनेत्री निता ढुङ्गानाको डेब्यू निर्देशन रहेको सिनेमा पार्वती अझै पनि भदौ 12 कै मितिमा अडिग भएर बसेको छ। नितासँगै दीपाश्री निरौला, अशोक दर्जी, सिरु विष्ट, राधिका कणेल, आशा पौडेल लगायतका कलाकारहरूले अभिनय गरेको यो सिनेमाले समाजभित्रकी पार्वतीको सङ्घर्ष, विद्रोह र जीवनका उतार चढावलाई पर्दामा उतारेको दावी गरिएको छ। जे होस्, पार्वतीमा निर्देशनसँगै कथा पनि स्वयं निताकै हो भने पटकथालाई शिवम अधिकारीले आकार दिएका छन्। शङ्कर पाण्डेको कार्यकारी निर्माण र हरिहर अधिकारीको निर्माण रहेको पार्वतीले बलिउडको टक्सिकसँग प्रत्यक्ष भिड्ने आँट गरेको छ। यो निर्णय साहसिक साबित हुन्छ कि जोखिमपूर्ण, यसको उत्तर भने भदौ 12 पछिको बक्स अफिसले दिनेछ। निताको पार्वतीसँगै भिड्ने तयारीमा रहेको मास्टर्नी, जदौ, बेहुली र ग्रेटले भने बाटो फेरिसकेका छन्। जस्तो कि हामीले अघि नै उल्लेख गरिसकेका छौँ कि मास्टर्नी भदौ 5 मा आउँदैछ भने बेहुली अब भदौ 26 मा आउने भएको छ। यस्तै जदौ असोज 9 मा सरेको छ, तर ग्रेटले भने अझै पनि अन्तिम निर्णय सार्वजनिक गरिसकेको छैन। तर यदि तपाईहरूलाई भदौ 12 नै सबैभन्दा ठूलो भिडन्त लागिरहेको छ भने अझै रोकिनुहोस्, किनकि असली युद्ध त भदौ 19 मा हुने भएको छ। किनकि भदौ 19 मा स्टेसन, कका किकी, बा एक योद्धा र चंगुल गरी 4 नेपाली सिनेमाले एउटै मितिमा दर्शकको ढोका ढकढकाउँदैछन्। एउटै दिन एउटै दर्शक, तर टिकट माग्ने चार चारवटा सिनेमा। यस्तो लाग्छ बक्स अफिसले पनि कसलाई पहिला स्वागत गर्ने भनेर टस नै गर्नु पर्ला जस्तो छ। जे होस्, बोक्सीको घरपछि केकी अधिकारी र सुलक्षणको दोस्रो सहकार्यका रूपमा निर्माण भएको स्टेसन केकी अधिकारी फिल्म्सको ब्यानरमा बनेको हो भने सुलक्षण भारतीले निर्देशनसँगै कथा पनि लेखेका छन्। स्टेसनका निर्माता भने केकीका पिता बद्री अधिकारी हुन्। उता कका किकीमा भने कलाकारको सूचीमै आधा पोस्टर ढाकिने गरी यति धेरै कलाकार छन् कका किकीमा। विकी अग्रवाल र श्रद्धा प्रसाईको संयुक्त निर्देशन रहेको यो सिनेमामा गौरी मल्लदेखि रेखा थापा, तृप्ति नाटकर, महेश त्रिपाठी, मनोज गजुरेल, म्याकुरी, बिटी कान्छासम्मका कलाकारहरूको लामै सूची छ। लेखनमा विकीसँगै सरोज भण्डारी र विकास अर्याल छन् भने यसको निर्माण श्रद्धा प्रसाई र सुमित्रा थापाले गरेका हुन्। त्यसैगरी सङ्गीतकार हरि रम्साल निर्देशनमा डेब्यू गर्दै बा योग योद्धा लिएर आउँदैछन्।
झरना थापा, सुहाना थापा, दिव्यदेव, सागर खनाल र सुप्रज्ञा शर्माको अभिनय रहेको यो सिनेमा आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको हो। यता राम गौतम निर्देशित चंगुलमा रवि कार्की, लय सङ्ग्रौला, लक्ष्मीनाथ तिमल्सिना, राकेश कुमार राई, आशा बिसी, स्वस्तिका लामिछाने लगायतका कलाकारको अभिनय रहेको छ। सिनेमाको लेखन रवि कार्कीले गरेका हुन् भने यसको निर्माता मालती कार्की रहेकी छन्। यति मात्रै होइन, भदौ 26 ले पनि राहत दिने संकेत देखिँदैन, किनकि सिनारियो त्यस्तै देखिँदैछ। हरितालिका तीज र कुशे औँसीको अवसर पारेर बेहुली, माया भनेकै यस्तै होला, अक्षरा र पेन्सन पट्टा गरी 4 सिनेमा एकै दिन रिलिज हुँदैछन्। शशाङ्क कणेल निर्देशित बेहुलीमा पारस बम ठकुरी कुलबोय, दिव्या रायमाझी, सुशान्त कार्की, पदम तामाङ, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। संगीतकार अर्जुन पोखरेलले निर्माण गरेको यो सिनेमामा प्रताप शमशेर राणा निर्माताका रूपमा रहेका छन्। यता अभिनेत्री रेखा थापा 8 वर्षपछि निर्देशनमा फर्कँदै माया भनेकै यस्तै होला लिएर आउँदैछिन्। यो सिनेमाका निर्माता दिल श्रेष्ठ पनि 6 वर्षपछि अभिनयमा फर्कँदैछन्। दिल श्रेष्ठका अलावा सिनेमामा मदन कृष्ण श्रेष्ठ, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ, नीति शाह, उषा खड्गी लगायतका कलाकारहरूको अभिनय रहेको छ र सिनेमाप्रति दर्शकहरूको उत्साह कस्तो रहनेछ त्यो भने भदौ 26 पछिका दिनहरूले बताउनेछ। त्यसैगरी विनयराज पौडेल निर्देशित अक्षरामा सुशील सिटौला, न्यान्सी खड्का, रिस्ता बस्नेत, पुष्कर राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ भने पेन्सन पट्टामा मालसे गुरुङको निर्देशन र दयाहाङ राई, गौमाया गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। अब प्रश्न एउटै छ, यति धेरै सिनेमा एउटै महिनामा आउँदा फाइदा कसलाई हुन्छ, दर्शकलाई कि निर्मातालाई? किनकि नेपाली बजारको दर्शक संख्या उस्तै छ, तर रिलिज हुने सिनेमाको संख्या भने दिन प्रतिदिन बढ्दै गएको छ।
चाडपर्वले हलमा भिड बढाउने आशा सबैको हुन्छ, तर एउटै दर्शकले एकै दिन चार चारवटा टिकट काट्न भने सक्दैन। त्यसैले यो भदौ केवल सिनेमा रिलिजको महिना मात्र होइन, निर्माताको धैर्य, रणनीति र दर्शक तान्ने क्षमताको वास्तविक परीक्षा समेत बन्ने देखिन्छ। तर एउटा नेपाली उखान छ नि, सबै जन्ती एकैचोटि निस्किएपछि बेहुलाको घोडा पनि अलमलमा पर्छ अरे, कुन चाहिँ बेहुला मेरो हो भनेर। हो, त्यस्तै भदौ महिनामा लाग्ने नेपाली सिनेमाको अवस्थामा पनि लगभग लगभग त्यस्तै नै देखिएको छ। जे होस्, अब भने सिनेमा सारांशको पालो, तर त्योभन्दा पहिला कलाकारहरूको वैकल्पिक पेसाको कुरा गरौँ। त्यसो त कलाकारहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको कला, उसको गला, उसको लोकप्रियता र दर्शकहरूको वाहवाहीलाई बढी मानिन्छ। तर समयले एउटा नयाँ पाठ पनि पढाइदिएको छ कि लोकप्रियताले पहिचान र सम्मान त दिलाउन सक्छ, तर भविष्यको सुनिश्चितता भने गर्न सक्दैन, दिलाउन सक्दैन। सायद यही प्रश्नको उत्तर खोज्दै अहिले नेपाली कलाकारहरू आफ्नो परिचयलाई केवल कला र लोकप्रियतामै सीमित राखिरहेका छैनन्। उनीहरू भविष्यलाई सुरक्षित बनाउने अर्को यात्रा पनि सँगसँगै तय गरिरहेका छन्। कसैले रेस्टुरेन्ट खोलेका छन्, कसैले कफी व्यवसायमा लगानी गरेका छन्, कसैले आफ्नै ब्रान्ड निर्माण गरेका छन् त कसैले उद्यमशीलतालाई नै अर्को परिचय बनाएका छन्। यसै क्रममा गायिका एलिना चौहानले पनि आफूलाई एक उद्यमीका रूपमा चिनाउँदै आफ्नो नयाँ व्यावसायिक यात्राको सुरुवात गरेकी छन्।
गीत गाउने, स्टेज तताउने र दर्शकको माया कमाउने काम एलिनाले गरेकै हो र गरिरहेकी छिन् पनि। तर एलिनाले आफ्नो परिचय अब त्यतिमा मात्रै सीमित नराख्ने भएकी छन्। काठमाडौँको मध्य बानेश्वर स्थित भरोसा हस्पिटल नजिकै एलिनाले रमणी बाई एलिना नामको महिला केन्द्रित फेसन तथा श्रृङ्गार स्टोर सञ्चालनमा ल्याएकी छन्। रमणी अर्थात् सुन्दर स्त्री। एउटा स्त्रीको बाहिरी आवरणलाई सुन्दर बनाउनका लागि चाहिने यावत कुरा रमणी बाई एलिनामा पाइन्छ भन्ने प्रतीकात्मक नाम हो रमणी। सायद त्यसैले एलिनाले आफ्नो स्टोरलाई केवल कपडा पसलका रूपमा होइन, महिलाको सम्पूर्ण सौन्दर्य र पहिरन संस्कृतिलाई एउटै छानामुनि समेट्ने गन्तव्यका रूपमा सोचिन्। करिब 2 करोड रुपियाँको लगानीमा खोलिएको यो स्टोर कुनै साझेदारीमा भने होइन, एलिनाले एकल लगानीमा सुरु गरेकी हुन् रे। एलिनाले हामीलाई यस्तै जानकारी गराएकी छन्। जे होस्, गएको सोमबार एलिनाका बुवा वीरेन्द्र चौहान र आमा जमुना चौहानले संयुक्त रूपमा रमणी बाई एलिनाको उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा कलाकार, गायक गायिका, कन्टेन्ट क्रिएटर र महिला उद्यमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा पुगेकाहरूको प्रतिक्रिया पनि उत्साहजनक सुनियो। उनीहरूका अनुसार अन्य स्टोरका तुलनामा यहाँका सामग्री गुणस्तरीय र सस्तो मूल्यमा उपलब्ध छन् रे। जे होस्, यहाँ साडी, कुर्ता, लेहेङ्गा, ब्याग, चप्पल, चुरा, गहना र अन्य श्रृङ्गार सामग्रीहरू उपलब्ध रहेका छन्। 500 रुपियाँदेखि 1 लाख रुपियाँसम्मका सामग्री राखिएको एलिनाको भनाइ छ।
उनले विशेष गरी अत्याधिक फेन्सी भन्दा परम्परागत नेपाली पहिरन र सौन्दर्य चेतनालाई प्राथमिकता दिएको बताएकी छन्।
हेर्नुहोस्, आज कलाकारहरू केवल पर्दाका मात्र होइनन्, उनीहरू उद्यमी पनि बनिरहेका छन्। आफ्नो नामलाई केवल चर्चामा होइन, व्यवसायमा पनि स्थापित गर्ने प्रयास गरिरहेका छन्। र गायिका एरिना चौहानको यो नयाँ सुरुवात पनि त्यही बदलिँदो सोचको अर्को उदाहरण हो, जहाँ कलाकारले आफ्नो पहिचानसँगै आफ्नो भविष्य पनि आफै निर्माण गर्न खोजिरहेका छन्। एरिनालाई उनको नयाँ व्यावसायिक यात्राका लागि हार्दिक बधाई तथा शुभकामना छ। अब भने पालो सिनेमा सारांशको।
आगामी श्रावण 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लज्जावतीको साङ्गीतिक प्रचार सुरु गरिएको छ। गत बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले चलचित्रको पहिलो गीतका रूपमा दिलको मोटर दर्शकमाझ ल्याएको हो। डान्सिङ बिटमा तयार भएको यो गीतमा बाबुल गिरीको शब्द र सङ्गीत रहेको छ। गायनमा भने सईमा श्रेष्ठ र रवि ओडले स्वर दिएका छन्। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू मुकुन भूषाल, मेनुका माझी, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, केशव रिजाल लगायतले कम्मर मर्काएका छन्। राजबहादुर सानेको निर्देशनमा बनेको यो चलचित्र आहा फिल्म्स र क्यानी मल्टिभिजन INC को सहकार्यमा तयार भएको चलचित्र हो। आगामी असोज 9 गतेलाई आफ्नो प्रदर्शन मिति तोकेको चलचित्र जधौको शीर्षक गीत जधौ हजुर सार्वजनिक गरिएको छ। गत शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा राजन राज शिवाकोटी र रचना रिमालको स्वर रहेको छ भने बाबुल गिरीको शब्द र सङ्गीत रहेको छ। सार्वजनिक गीतको भिडियोमा नीति शाह, प्रभात पाल ठाकुरी र राजश्री थापाले आकर्षक नृत्य गरेका छन्। चलचित्र जदौलाई अञ्जन शर्मा र काजी लिम्बूले संयुक्त रूपमा निर्देशन गरेका हुन्। आगामी भदौ 26 गते हरितालिका तीजको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र पेन्सन पट्टाको पहिलो गीत सार्वजनिक भएको छ। चलचित्रको जुनी जाला बोलको नयाँ गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा हर्क साउदको शब्द र मनोज थापा मगरको सङ्गीत रहेको छ भने सरुण, राजबहादुर, उषा र प्रिया गुरुङले उक्त गीतमा स्वर दिएका छन्। सार्वजनिक जुनी जाला गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू दयाहाङ राई, बुद्धि तामाङ, विल्सन विक्रम राई, गौमाया गुरुङ र निर्देशक माउसे गुरुङलाई गुरुङ समुदायको मौलिक वेशभूषा र आकर्षक नृत्यसहित प्रस्तुत गरिएको छ। कमल बहादुर गुरुङले कोरियोग्राफी गरेको गीतको भिडियोले ग्रामीण परिवेश, प्राकृतिक सौन्दर्य र गुरुङ संस्कारभित्रको प्रेमलाई प्रस्तुत गर्न खोजेको छ। चलचित्र पेन्सन पट्टा कलाकार माउसे गुरुङको लेखन तथा निर्देशनमा बनेको चलचित्र हो। चलचित्र तीन टिग्रे क्या बिग्रेको निर्माण घोषणा गरिएको छ। गत शुक्रबार आयोजित एक कार्यक्रमका बीच चलचित्रको निर्माण घोषणा गरिएको हो। अमरदीप सापकोटाको लेखन तथा निर्देशनमा बन्न लागेको यो चलचित्र पूर्ण मनोरञ्जनात्मक हुने बताइएको छ। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रमा रघुनाथ सापकोटाले लगानी गर्दैछन्। चलचित्रको कार्यकारी निर्मातामा भने निरज नेपाल रहनेछन्। चलचित्र तीन टिग्रे क्या बिग्रेमा लोकप्रिय गायक पशुपति शर्मा, गायिका अन्जु पन्तकी छोरी परितोषिका पन्त, कलाकार बेगम नेपाली, समिया कार्की, स्ट्यान्डअप कमेडियन प्रभात लामा लगायतको मुख्य भूमिका रहनेछ। चलचित्र हजारौंमा एक निर्माण हुने भएको छ। निर्माणा प्रोडक्सन र DAD प्रोडक्सनको सहकार्यमा बन्ने यो चलचित्रलाई सुब्रत राज आचार्यले निर्देशन गर्दैछन्। एक्सन एडभेन्चर विधामा निर्माण हुन लागेको हजारौंमा एक एउटा रहस्य र अलौकिक कल्पनामा आधारित रहने निर्देशक आचार्यले जानकारी दिएका छन्। सुब्रत राज आचार्यले लामो समयको अन्तराल पश्चात यो चलचित्रको निर्देशन गर्न लागेका हुन्। दिपेन्द्र गौतम माइकल कार्यकारी निर्माता रहने चलचित्रका छायाकार भने हरि हुमागाई रहेका छन्। चलचित्रको मूल भाषा नेपाली रहने भए पनि यसलाई अन्तर्राष्ट्रिय दर्शकमाझ पुर्याउने उद्देश्यले हिन्दी र मलयालममा समेत डबिङ गरिने जानकारी दिइएको छ। आगामी फागुनदेखि छायाङ्कन सुरु गर्ने तयारी भइरहेको चलचित्रको प्रमुख भूमिकामा नेपाली कलाकारहरू रहनेछन् भने छायाङ्कन, सङ्गीत र अधिकांश प्राविधिक टोली पनि नेपाली नै रहनेछन्। चलचित्रको अनुमानित लागत 4 करोड रुपियाँ रहने कार्यकारी निर्माता दिपेन्द्र गौतम माइकलले जानकारी दिएका छन्।
चलचित्र बम्पर चिट्ठाको निर्माण घोषणा गरिएको छ। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा स्थापित गर्ने महत्वाकांक्षी उद्देश्यसहित यो चलचित्र निर्माण गरिन लागेको चलचित्रका निर्देशक विक्की महर्जनले जानकारी दिएका छन्। चलचित्र बम्पर चिट्ठा पूर्ण कमेडी जनरामा बन्न लागेको चलचित्र हो रे। यो चलचित्र नेपाली बाहेक हिन्दी, तेलुगु र फ्रेन्च भाषामा समेत डब हुने बताइएको छ। विश्वभरका दर्शकलाई लक्षित गर्दै चलचित्रलाई अमेजोन प्राइम भिडियो मार्फत 240 भन्दा बढी देशमा एकसाथ प्रदर्शन गर्ने तयारी निर्माण पक्षको रहेको छ। बम्पर चिट्ठामा देखिने कलाकार र अन्य प्राविधिक टोलीको नाम भने केही दिनपछि मात्रै खुलाउने निर्माण पक्षको भनाइ छ। प्रेस सूर्य बोहराको निर्देशनमा बनेको नयाँ चलचित्र चमेलीको पोइको शीर्षक गीत ओइ ओइ चमेली सार्वजनिक गरिएको छ। गत सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा राजन राज शिवाकोटी र इन्दिरा जोशीको स्वर रहेको छ। सार्वजनिक गीत निर्देशक बोहरा स्वयंले रचना गरेका हुन् भने गीतमा सङ्गीत राजन राज शिवाकोटीको रहेको छ। कविराज गहतराजले कोरियोग्राफी गरेको उक्त गीतको भिडियोमा नारायण त्रिपाठी, सुरक्षा पन्त र विल्सन विक्रम राईले आकर्षक नृत्य प्रस्तुत गरेका छन्। कलाकार नारायण त्रिपाठीले करिब 2 दशकपछि यही चलचित्रबाट नेपाली रजतपटमा पुनरागमन गरेका हुन्। जे होस्, चलचित्र चमेलीको पोइ आगामी असोज 16 गतेबाट प्रदर्शनमा आउँदैछ। चीनको हुनान प्रान्त स्थित छाङसामा गत अप्रिल 14 देखि 19 सम्म आयोजना गरिएको नेपाल एभरेस्ट फिल्म फेस्टिभल नेपाली चलचित्र सप्ताहमा सहभागी भई उत्कृष्ट ठहरिएका नेपाली चलचित्रका कलाकार, प्राविधिक एवं मुख्य योगदानकर्ताहरूलाई काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नगद पुरस्कार सहित अवार्ड एवं विशेष सम्मान प्रदान गरिएको छ। चलचित्र छनौट तथा मूल्याङ्कन समितिका संयोजक डाक्टर सिमोन क्यूको नेतृत्वमा चिनिया प्राध्यापक, विज्ञ तथा फिल्म कलेजका विद्यार्थीहरूको टोलीले विभिन्न विधामा विजेताहरू घोषणा गरी नगद पुरस्कार प्रदान गरेको छ। नेपाल एभरेस्ट फिल्म फेस्टिभलमा उत्कृष्ट चलचित्र एन्जिला घोषित भएको थियो भने एन्जिलाले 4000 अमेरिकी डलर नगद समेत प्राप्त गरेको छ। यस्तै उत्कृष्ट निर्देशकतर्फ तेल भिसाबाट शङ्कर घिमिरेले अवार्ड जितेका थिए। उनले 1000 अमेरिकी डलर समेत प्राप्त गरेका छन्। यस्तै उत्कृष्ट अभिनेत्रीतर्फ चलचित्र कबड्डी 4बाट मिरुना मगरले अवार्ड जित्दा उनले नगद 1000 अमेरिकी डलर समेत प्राप्त गरेकी छन्। यस्तै चलचित्र महाजात्राबाट पुरुषोत्तम प्रधानले उत्कृष्ट छायाकारको अवार्ड जिते। उनले नगद 1000 अमेरिकी डलर समेत प्राप्त गरेका छन्। यता उत्कृष्ट सम्पादकको अवार्ड भने चलचित्र होस्टेल 3ले प्राप्त गर्यो। होस्टेल 3 परिवारले पनि नगद 1000 अमेरिकी डलर प्राप्त गरेको छ। जे होस्, अवार्ड तथा सम्मान प्रदान गर्न चीनबाट 8 सदस्यीय विशिष्ट टोली काठमाडौँमा आएको थियो, जसमा हलिउडमा 4वटा चलचित्र र थुप्रै प्रसिद्ध नाटकहरू निर्देशन गरिसकेका निर्देशक चेन सी झाङ समेत थिए। चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डिसीको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा वरिष्ठ अभिनेता हरिहर शर्मा प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। निर्माता जनक घरती मगरले नयाँ चलचित्र आकाश वर्षा निर्माण घोषणा गरेका छन्। टाइटल अनाउन्समेन्ट पोस्टर सार्वजनिक गर्दै जनकले नयाँ चलचित्र निर्माणको घोषणा गरेका हुन्। पछिल्लो पटक चलचित्र मिज्यू निर्माण गरेका जनकले मिज्यू हलबाट उत्रिएको छोटो समयमा नै नयाँ चलचित्र निर्माणको घोषणा गरेका हुन्। चलचित्रलाई सुदीप भजुले निर्देशन गर्नेछन्। जनकले घरज्वाइँ नामक चलचित्र समेत निर्माण गरेका थिए। जे होस्, आकाश वर्षामा को को कलाकार रहनेछन् र अन्य प्राविधिक को को रहनेछन् भन्ने विषयको जानकारी भने चाँडै नै गराइने भएको छ। अभिनेत्री मिरुना मगरले आफ्नो जन्मदिनलाई तामझाम भन्दा पनि समाजसेवा मार्फत विशेष बनाएकी छन्। श्रावण 2 गते परेको उनको जन्मदिनको अवसरमा उनले देशका विभिन्न स्थानमा रहेका 464 जना ज्येष्ठ नागरिकलाई भोजन गराउनुका साथै दाङको घोराई स्थित बादी समुदायका 150 भन्दा बढी बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्दै कुल 614 जनालाई सहयोग गरेकी हुन्। मिरुनाका अनुसार बेलायतमा रहेका उनका बाबा, आमा तथा दिदीबहिनीले जन्मदिनको उपहार खरिदका लागि पठाएको रकममा आफूले समेत थप रकम मिलाएर यो सामाजिक कार्यक्रम आयोजना गरिएको हो। भोजन कार्यक्रम माया घर नेपाल इटहरी, सेवा आश्रम बुटोल रूपन्देही, राम जानकी वृद्धाश्रम पकली, धरान पुनर्स्थापना गृह धरान तथा मानव सेवा आश्रम विराटनगरमा सम्पन्न भएको थियो।
यसैबीच मिरुना स्वयं भक्तपुरको सृजना नगर स्थित सहारा केयर सेन्टर पुगेर त्यहाँकी 101 वर्षीय नन्द केशरी श्रेष्ठबाट टीका तथा आशीर्वाद ग्रहण गरेकी थिइन्। त्यसपछि उनले आश्रममा रहेका 35 जना ज्येष्ठ नागरिकलाई आफ्नै हातले भोजन गराउँदै जन्मदिन मनाइन्। उक्त कार्यक्रममा राष्ट्रिय महिला फुटबल टोलीकी खेलाडी तथा अभिनेत्री एन्जिला तुम्बाफो सुब्बा, चलचित्र एन्जिलाका निर्माता प्रेम श्रेष्ठ, निर्देशक समाजका अध्यक्ष अरुण प्रधान, कलाकार उमा कार्की लगायतको उपस्थिति रहेको थियो। सानैदेखि समाजसेवाप्रति रुचि राख्दै आएकी मिरुनाले जन्मदिनमा कुनै तामझाम नगरी सामाजिक सेवा मार्फत खुसी साट्ने आफ्नो अभियानलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेकी छन्।
सिनेमा सारांशपछि बागिना सारांशको पालो।
एक समयकी चर्चित अभिनेत्री मौसमी मल्ल यति बेला गीत महु सृष्टिको फक्ताङलुङको म्युजिक भिडियो मार्फत दर्शकमाझ आएकी छन्। गायिका निता आचार्यको स्वर रहेको गीतमा मनु लोहरुङ राईको शब्द र साथ सिंहको संगीत तथा एरेन्ज रहेको छ। गीतमा सुरज प्रधानको रेकर्डिङ छ। गोविन्द राईको निर्देशन रहेको भिडियोमा मौसमीलाई नेपाली वेशभूषामा नेपालको इतिहास बोकेको विभिन्न पात्रमा प्रस्तुत गरिएको छ। मौसमी यति बेला नेपालमै छिन्। भिडियोमा गायिका निता आचार्यको अभिनय पनि देख्न सकिन्छ। भिडियोमा हिमाल श्रेष्ठको छायाङ्कन, सन्देश शाहको सम्पादन, राजेन्द्र मोक्तानको कलर ग्रेडिङ, सत्यम राणाको भिएफएक्स, विशालको ड्रोन र सौरभ लामाको डिओपी रहेको छ। गीतको भिडियो निता आचार्यको युट्युब च्यानल मार्फत रिलिज गरिएको छ। लोकगायिका राधा हमाल बानियाले विगत झैं यसपटक पनि तीजको कोसेली भुरुरु आउँथे बाई चरी भए त सार्वजनिक गरेकी छन्। सार्वजनिक तीजको गीत मौलिक तथा मार्मिक भाकामा तयार पारिएको छ। राधा हमाल बानिया र खुमन अधिकारीको युगल स्वरमा रहेको यस गीतमा शब्द सङ्कलन निशान बानियाको रहेको छ। निशान सार्वजनिक भिडियोका निर्देशक समेत हुन्। सार्वजनिक गीतको भिडियोमा गीता ढुङ्गाना, अनिल पौडेलसँगै गायिकाकी छोरी ऐश्वर्या बानिया र छोरा आदर्श बानियाले समेत अभिनय गरेका छन्। गीतको अडियो र भिडियोले छोटो समयमा नै दर्शक श्रोताको मन जित्न सफल भएकोमा गायिका राधिका हमाल खुसी देखिएकी छन्। जीवनमा अनेकौं सपना बोकेर अघि बढिरहेको एक दम्पति, उनीहरूको संसारमा नयाँ खुसी आउनै लागेको हुन्छ। श्रीमती गर्भवती हुन्छन् र दुवैजना आफ्नो सन्तानलाई स्वागत गर्न मिठा सपना बुन्दै दिन गनेर बसिरहेका हुन्छन्। तर नियतिले उनीहरूको खुसीलाई सहन सक्दैन। सुत्केरी हुने समय नपुग्दै एउटा दुःखद घटनामा श्रीमतीको निधन हुन्छ। यी र यस्तै कथा सहितको नयाँ म्युजिक भिडियो उडाइ लान्छ मेरो माया रिलिज गरिएको छ। गीतकार रमेश लामगाडेको रचनामा सुरेश सेन्चुरीले संगीत संयोजन गरेको गीत उडाइ लान्छ मेरो मायामा नवीन सुनारले स्वर दिएका छन्। सार्वजनिक गीतको भिडियोलाई भने रविन्द्र बरालले निर्देशन गरेका हुन्। सञ्जय अधिकारीले सम्पादन गरेको भिडियोको छायाकार भने विनोद बल हुन्। जे होस्, भिडियोमा हाल युकेलाई आफ्नो कर्मथलो बनाउँदै आएका कलाकार ध्रुव दत्तले अभिनय गरेका छन्। केही समय अघि काम विशेषले नेपाल आउँदा उनले यो भिडियोमा अभिनय गरेका हुन्। ध्रुवसँगै भिडियोमा पुष्पा पौडेल र बाल कलाकार राजवी पाण्डेले समेत अभिनय गरेकी छन्। कृष्णबहादुर लामगाडेले निर्माण गरेको म्युजिक भिडियो रागश्री सङ्गीतालय युट्युब च्यानल मार्फत रिलिज गरिएको छ।
हवस् त आजलाई यति नै, तर जाँदा जाँदै थप एक दुईवटा कुरा। पहिलो कुरा पवन मैनालीको। अभिनेता पवन मैनाली बस्ने यो घर ब्याङ्कको लोनमा थियो। अब दैनिक जीवनयापन गर्न समेत धौधौ परिरहेका बेला एउटा अशक्त कलाकारले ब्याङ्कको लोन, त्यत्रो लोन कसरी तिर्न सक्छ, होइन त? तर तपाईँहरूमध्ये धेरै दर्शकहरूले पवन मैनालीको यो घरको लोन तिरिदिनु भएको छ र हिजो मात्रै ब्याङ्कमा लगभग 11 लाख रुपियाँ तिरेर यो घर क्लियर भएको छ। यो कार्यमा सहयोग पुर्याउनु हुने तमाम सहयोगी मनहरूप्रति हामी कृतज्ञ छौँ, हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यस्तै एकजना अर्की कलाकार छिन् कोपिला थापा, जो यतिखेर अशक्त अवस्थामा रहेकी छन्।
लगभग 3 वर्ष अघि भारतमा एउटा कार्यक्रममा सहभागी भएर नेपाल फर्कने क्रममा उनी चढेको सवारी साधनको ब्रेक फेल भएर सडकभन्दा करिब 25 फिट तल खसेर दुर्घटना भएको थियो। उक्त दुर्घटनाले कोपिला थापाको जीवन यतिखेर ज्यादै कष्टकर बनेको छ। त्यही दुर्घटनामा अर्की कलाकार रूपा थापाले ज्यान गुमाउनु पर्यो भने कोपिला थापा गम्भीर घाइते भएकी थिइन्। दुर्घटनापछि उनको कम्मरभन्दा मुनिको भागमा गम्भीर असर परेको छ र लामो समयदेखि काठमाडौँको हाँडी गाउँ स्थित एन्जल हेल्थ केयर सेन्टरमा उनको उपचार भइरहेको छ। तर उपचारको अर्को पाटो पनि छ, आर्थिक भार। दिनहरू बित्दै जाँदा उपचारको खर्च बढिरहेको छ र त्यसको बोझ परिवारका लागि धान्न निकै कठिन बन्दै गएको छ। हामीले पर्दामा उनको अभिनयको प्रशंसा त गर्यौं, तर आज उनको सङ्घर्षलाई पनि देख्ने र बुझ्ने समय आएको छ। यदि तपाईँ हामीले सक्ने जति सहयोग गर्यौं भने उनको उपचार सहज हुन सक्छ। धेरै हातहरूबाट जुटेको सानो सानो सहयोगले पनि एउटा कलाकारलाई आशा र भरोसा दिलाउन सक्छ। कोपिला थापाले आफ्नो जीवनका धेरै वर्ष नेपाली सिनेमालाई दिइन्। आज उनलाई हाम्रो केही समय, केही संवेदना र सक्दो साथको आवश्यकता छ। यदि तपाईहरूमध्ये कोही कोपिलालाई सहयोग गर्न चाहनुहुन्छ भने उनको बैंक एकाउन्टको क्युआर कोड यहाँ राखिदिएका छौँ। यथाशक्य सहयोग गर्न सक्नुहुनेछ।
पर्दामा कलाकारहरूले हाम्रो जीवनका धेरै क्षणहरू रङ्गीन बनाइदिइरहेका हुन्छन्, तर कहिलेकाहीँ उनीहरूको आफ्नै जीवनमा यस्ता दिन आउँछन् जहाँ सबैभन्दा ठुलो अभिनय होइन, सबैभन्दा ठुलो आवश्यकता कसैको साथ हुन्छ। यदि तपाईँ हामीले सक्ने जति सहयोग गऱ्यौँ भने त्यो केवल आर्थिक सहयोग मात्र हुने छैन, एउटा कलाकारप्रतिको सम्मान र एउटा जीवनप्रतिको विश्वास पनि हुनेछ। आशा गरौँ कोपिला थापाको जीवनमा फेरि उज्यालो फर्किनेछ। यसै क्रममा हाल चलचित्र विकास बोर्डका सदस्य समेत रहेका निर्देशक सन्तोष बाबु लोहनी, जो विकास बोर्डको प्रतिनिधिका रूपमा सेन्सर बोर्डमा समेत सदस्य छन् र उनले सिनेमा सेन्सर गरे बापत पाएको भत्तामध्ये असार महिनामा सङ्कलन भएको भत्ता रकम रु 15,000 कोपिला थापालाई हस्तान्तरण गरेका छन्। र सन्तोषले अर्को पनि के प्रतिबद्धता जनाएका छन् भने उनको पदावधि बहाल रहुन्जेलसम्म उनले प्राप्त गर्ने सम्पूर्ण भत्ता रकम हरेक महिना यसै गरी असहाय दिनदुखी पीडितहरूलाई प्रदान गर्नेछन् रे। सन्तोष बाबु लोहनीलाई धेरै धेरै धन्यवाद छ। हवस् त आजलाई यति।